मैले त्यो अभिमानमा मेची काली अभियान सुरु गरेँ। त्रिचन्द्र शमशेर पालाको कमारा कमारी अन्त्यपछि नेपालमा दास प्रथाको अन्त्यको अभियानमा म संयोजक भएर लागेँ। आफ्नो जीवन मेची काली अभियानमा लागे। आज त्यो समस्या नेपाल सरकारले समाधान गरेको छ। त्यसै गरी महाकाली सन्धिको त्यो एउटा राष्ट्रिय घाती सन्धिपछि मेरो जीवनमा ठुलो धक्का लाग्यो र त्यसपछि यो सम्पदा बेच्ने, प्राकृतिक स्रोत बेच्ने यो राष्ट्रको काम होइन र कुनै पार्टीको राम्रो काम होइन भन्ने सोचेर मैले फेरि एउटा आफ्नो जीवन त्यो सरावारा जीवनको जिन्दगीबाट मैले नेकपा माओवादीको त्यो एउटा क्रान्तिकारी धारलाई आत्मसात गर्दै मैले त्यहाँ गएँ। यो कोहलपुर क्षेत्रमा बाँके र बर्दियामा थुप्रै त्यस्ता खालका कठिन क्षणहरूमा मैले यही कोहलपुर जस्तो जहाँ फौजीहरूको क्याम्पभित्र रहेर वरिपरि रहेर मैले त्यो भूमिका निर्वाह गरेँ। मैले आफ्नो जागिरलाई हातखेलामा राखेर म शिक्षण पेसामा थाई पेसा गर्ने एउटा शिक्षक सयौँ टिचरहरूको हत्या गर्दै गएको देख्दा मेरो मन भकालियो र म त्यो पीडाबाट विरक्त भएर मैले आफ्नो जागिरलाई समेत त्यागेर त्यो कठिन घडीमा अत्यन्तै दुःखद क्षणको रूपमा मैले काम गरेँ र माओवादी आन्दोलनलाई पनि एउटा उर्वर भूमिको रूपमा हामीले बढाएकै। 22 वर्षको जीवन मैले त्यहाँ आफ्नो व्यतीत गरेँ।